जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर घटस्थापनादेखि कुन कुन राशिहरूलाई चाहिँ विशेष भगवतीको कृपा मिल्दैछ त, अचम्म तरिकाले चाहिँ घटस्थापना 17 असोजको 17 गतेबाट यी 5 राशि हुने व्यक्तिहरूले चाहिँ अचम्म तरिकाले चाहिँ प्रगति उन्नति गर्नेवाला छन्। ती राशिहरू चाहिँ कुन कुन हुन् त, हजुरहरू ती राशिमा पर्नु कि पर्नुहुन्न? र यदि मेरो भिडियोमा पहिलोपल्ट आउनुभएको छ भने अथवा मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। र कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ, आफू बसिरहेको जिल्ला, देश विदेश कुन ठाउँबाट हेरिरहनु भएको छ हामीलाई त्यहाँको स्थानको कमेन्ट गर्नुहोला। यदि हामीसँग चिना परामर्श गराउन चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ या चाहिँ वाट्सएप भाइबरबाट पनि हामीलाई सम्झन सक्नुहुनेछ। र हजुरहरूलाई कुनै पनि जिज्ञासा छ भने धर्म, संस्कृति, वास्तु सम्बन्धी, ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासा छ भने त्यहाँ रहेको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। भन्दै अब भने म हजुरहरूलाई कुन कुन राशि, ती राशि कुन कुन हुन् त, जुन राशिलाई चाहिँ अचानक रूपले भाग्य हुँदैछ घटस्थापना असोजको 17 गतेबाट एक्कासी परिवर्तन हुँदैछन् त यी राशिहरू। र असोजको 17 गतेबाट घटस्थापना पनि हुँदैछ। र जब भगवतीको अथवा चाहिँ देवताको कृपा मिल्छ भने कुनै व्यक्तिलाई ग्रहहरूले पनि केही गर्न सक्दैन भनेर शास्त्रमा पनि बताइएको छ। त्यसैले घटस्थापना सुरु हुँदैछ। हामीले घटस्थापना भनेको चाहिँ देवीलाई आह्वान गर्दैछौँ होइन, देवीलाई हामीले बोलाउँदैछौँ। त्यो दिन भनेको चाहिँ अब त्यो दिनदेखि 9 दिनसम्म विजयादशमीसम्म देवीको वास हुने दिन हो। र त्यही समयमा हजुरहरू यी 5 राशिहरूले चाहिँ अचानक रूपमा चाहिँ भाग्य उदय हुँदैछ। यदि हजुरले गरिरहेका कामहरू अड्किरहेका थिए, कुनै पनि हालतमा चाहिँ बनेका थिएनन्, परेशान हुनुहुन्थ्यो, नभएर चिन्तामा डिप्रेसनमा जान थाल्नु भएको थियो होइन, र एकदम यो अहिलेको समयमा सान्दर्भिक अनुसार चाहिँ वैदेशिक यात्रा नभएर समस्यामा परिरहनु भएको थियो भने हजुरलाई असोजको 17 गतेबाट केही रूपमा हजुरलाई सफलता मिल्दैछ। हुन त हजुरको जन्मकुण्डलीमा के कस्ता ग्रह योगहरू बनिरहेका छन् त्यसको ठुलो भूमिका हुने गर्दछ होइन। त्यही पनि यस समयमा असोजको 17 गतेबाट हजुरलाई देवीको कृपा मिल्नेवाला छ। अब देवीको कृपा मिल्दैमा मिल्नेछ भनेर चाहिँ हजुरले केही नगरेर त हुँदैन, त्यसमा गर्नुपर्ने कुराहरू छन् होइन। जस्तै हजुरको चाहिँ यी 5 राशि गर्न त सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले चाहिँ यस समयमा 9 दिनसम्म सबैले व्रत पूजा, देवीको पूजाहरू गर्नुपर्ने हुन्छ, आराधना गर्नुपर्ने हुन्छ होइन। र सबैलाई अब सम्भव नहोला होइन, कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ, तर यी 5 राशि हुने व्यक्तिहरूले अनिवार्य रूपमा चाहिँ देवीलाई जप गर्नुपर्ने हुन्छ, देवीको मन्त्र जप गर्नुपर्ने हुन्छ, तब मात्र हजुरको जीवनमा परिवर्तन आउँछ। र हजुरलाई अड्किरहेको थियो, समस्याहरू थियो, काम नभएर हैरान हुनुहुन्थ्यो, एकदम भनौँ न एक हिसाबले चाहिँ अहिलेको समय अनुसार अथवा बहुत तनावमा हुनुहुन्छ, धेरैजना धेरै तनावमा हुनुहुन्छ, धेरै तनाव लिएर हैरान हुनुहुन्छ होइन। तर पनि यस समय भनेको त धेरै सिद्ध योग मानिन्छ। यस समयमा सिद्ध सर्वार्थ सिद्ध योग मानिएको हुनाले यस समयमा विशेष राम्रो हुँदैछ यी राशिहरूलाई। कुन कुन राशि हुन् त, ती राशिहरूमध्ये हजुर पर्नुहुन्छ कि पर्नुहुन्न, हजुर त्यति भाग्यशालीमा पर्नु भएको छ कि छैन भनेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब भने म हजुरहरूलाई ती 5 राशिको बारेमा बताउनेछु। सर्वप्रथम हजुरको मेष राशि हुने व्यक्तिहरूलाई यो घटस्थापनाको दिनबाट विशेष लाभ मिल्दैछ। मेष राशि हुने व्यक्तिहरूलाई पनि हजुरको घटस्थापनाबाट अत्यन्त राम्रो हुँदैछ। कस्तो किसिममा राम्रो हुँदैछ त भन्दा जो इन्टरभ्यू प्रतिस्पर्धासँग जो व्यक्ति डराउनुहुन्न ती व्यक्तिहरूलाई अत्यन्त लाभ मिल्दैछ। आफूले सोचिरहेका सरकारी निकायमा कुनै पनि काम अड्किरहेका थिए, सरकारी निकायसँग हजुरमा टचमा हुन चाहनुहुन्थ्यो भने त्यो समयको लागि अत्यन्त राम्रो समय चलिरहेको छ। देवीको कृपा अत्यन्त प्रभावशाली मिल्दैछ भनेर पनि हजुरले बुझ्न सक्नुहुनेछ। अब के गर्नु पर्यो, यो राशि हुनेहरूले देवीको मन्त्र जप गर्नु पर्यो होइन। र राम्रो त अत्यन्त राम्रो छ। अब यो त मेष राशि भयो। त्यसपछि गएर मिथुन राशि, मिथुन राशि उनीहरूलाई पनि अत्यन्त प्रभावशाली मानिएको छ। यो समयमा हजुरको चाहिँ वैदेशिक यात्रा हुने व्यक्तिहरू जस्तै नभएर हैरान हुनुहुन्थ्यो, कामहरू नभएर हैरान हुनुहुन्थ्यो भने हजुरको वैदेशिक यात्राको विशेष योग बनिरहेको छ र अन्य कुराहरू पनि हजुरलाई राम्रो छ, त्यस्तो कुनै समस्याहरू चाहिँ देखिएको छैन। अझै विशेष देवीको कृपा मिल्दैछ हजुरको जीवनमा असोजको 17 गतेबाट। दुई राशि भए कन्या राशि श्रीमा गएर सूर्य बस्दैछन्। हेर्नुहोस् है, मान सम्मान विशिष्ट पदको भागीदारी हुँदै हुनुहुन्छ, जिम्मेवारी वहन गर्नुपर्नेछ। अलिकति तनाव लिए तापनि हजुरलाई मान सम्मान प्रतिष्ठा विशिष्ट व्यक्तिसँग भेटघाटका योगहरू चाहिँ देखिएका छन्। भन्न खोजेको कन्या राशि हुनेहरूको लागि पनि अत्यन्त राम्रो समय रहेको छ। तीन राशि वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि पनि लाभ स्थानमा गएको सूर्य अत्यन्त प्रभावशाली मानिन्छ। जस्तो सुकै कार्यहरू अट्किरहेका थिए भने अब हजुरको देवीको कृपा मिल्नाले ती सबै कामहरू चाहिँ पूर्ण हुनेछन् भनेर चाहिँ बताइएको छ। र चार राशि भयो होइन। र साथै अब हजुरको मकर राशि र धनु राशिलाई पनि मिल्न जान्छ। हजुरको केही न केही मात्रामा धनु राशिलाई पनि राम्रो छ र साथसाथै हजुरको मकर राशि हुनेहरूको लागि पनि अत्यन्त राम्रो भन्नुपर्ने हुन्छ। यी पाँच राशि हुनेहरूलाई चाहिँ अदृश्य रूपमा भनेको सोच्दै नसोचेको तरिकाले चाहिँ प्रगति उन्नति हुँदैछ जीवनमा। हजुरहरूले कुनै कुराहरू हजुरले खोज अनुसन्धान गरिरहनु भएको थियो र त्यो चिजको लागि भागिरहनु भएको थियो, नपाएर हैरान हुनुहुन्थ्यो भने अब हजुरलाई देवीको कृपा मिल्दैछ। मात्र हजुरले देवीको आराधना गर्नु पर्यो, व्रत बस्नु पर्यो। 9 दिनसम्म चाहिँ हजुरले कुनै पनि माछा मासु इत्यादि कसैले नखानु होला होइन। हुन त सबैले खानु हुँदैन, तर यी पाँच राशिहरूले खाने हुँदैन। यी पाँच राशि भनेको अत्यन्त देवीको नजरमा पर्नु भएको छ, हजुरको डाइरेक्ट देवीको नजरमा पर्नु भएको छ। त्यसैले गर्दा पनि हजुरहरू विशेष ख्याल गर्नुपर्ने हुन्छ। यी राशि हुनेहरूलाई अत्यन्त राम्रो रहेको छ। र हजुर पनि यदि यी राशिमा पर्नुभयो कि भएन हजुरले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हजुरलाई कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। जय श्री कृष्ण, जय श्री राधे।